हेलो साथीहरू, नमस्ते। म दीपक नेउपाने। आज फेरि म टोकियोको ताकाबानासी जुन टोकियो टावर छ, टोकियो टावरको विशेष गरी नजिकै रहेको यो ताकाबानासी स्टेसन जस्तो लाग्छ है। बिर्सेँ मैले पनि, दुई तिनवटा स्टेसन नजिकै छ। विशेष गरी यो टोकियो टावर छ मेरो साइडमा देखिरहनु भएको छ र यतापट्टि देखिएको ठाउँ टोकियो टावर साइड हो। मेन टोकियोको एकदमै व्यस्त हुने ठाउँ यो टोकियोको राजधानी पनि भइहाल्यो। टोकियो त होइन, जापानको राजधानी भइहाल्यो। विशेष गरी अब यहाँको राजधानीभित्र तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ? जस्तै नेपालमा राजधानी भन्ने बित्तिकै गन्जागोल छ, यता नि भद्रगोल उता नि भद्रगोल छ होइन। तर यहाँको टोकियो जस्तो ठाउँ, विश्वको सबैभन्दा धेरै पपुलेसन भएको सहर, जुन यो महानगरपालिका टोकियो महानगरपालिकामा विश्वको सबैभन्दा धेरै जनसङ्ख्या बस्छन्। तर पनि दिउँसोको समय हेर्नुहोस्, यस्तो चोक चोकमा हेर्नुहोस्, पहिलो कुरो भनेको यो चोकमा हेर्नुहोस् त कतै पनि ट्राफिक देख्नुहुन्न। यतापट्टि चोकमा हेर्नुहोस्, उता चोकमा हेर्नुहोस् होइन, कतै पनि ट्राफिक छैन। आफै मान्छेहरूले रुल्स मानिरहेका छन्। जस्तो यतापट्टि बच्चाहरू, यतापट्टि यो जेब्रा क्रसिङमा बच्चाहरू क्रस गर्न लागिरहेका छन् नि, यदि नेपालमा थियो भने हात देखाउँदै क्रस गर्छन् नि, त्यो सिस्टम चाहिँ यहाँ हुँदैन। यहाँको रुल्स रेगुलेसन मान्नै पर्छ। यदि मानेन भने जापानमा चाहिँ यहाँको नियमअनुसार कारबाहीमा परिन्छ है। त्यही भएर यहाँको अब ठाउँ मेन विशेष गरी त यहाँको ठाउँ यतापट्टि हेर्नु होला साइडमा कहीँ कतै पनि एक चिम्टी पनि फोहोर छैन, कति सफा छ, हरियाली छ होइन। यो चाहिँ जापानको विशेष गरी टोकियोको ताकाबानासी स्टेसनबाट म बोल्दैछु। तपाईँलाई कस्तो लाग्यो जापानको टोकियो? र टोकियो आउँदै हुनुहुन्छ भने विशेष गरी कुन ठाउँ आउँदै हुनुहुन्छ नेपालबाट कमेन्ट गर्न नभुल्नु होला। हस्, नमस्ते।